हरेक भिडियो आएको चाल पाउनुको निम्ति सब्स्क्राइब गरिदिनु होला, त्यहाँ रातो बटन छ, अनि नोटिफिकेसन बेलमा दबाउनु होला, ताकि तपाईले जानकारी चाँडै नै पाउनुहुन्छ कतिवटा भिडियो हामी तर्फबाट आएको छ भनेर।
प्रभु येशूको सम्बन्धमा गहिरिनु चाहनुहुन्छ, पितासँग सम्बन्धमा गहिरिनु चाहनुहुन्छ, तपाईँ आत्मिकी आयाममा एकदम स्पष्ट रूपमा जिउनु चाहनुहुन्छ। किनभने धेरै मान्छेहरूलाई जिज्ञासा हुन्छ, अगमबानी कसरी आउँछ यार, कसरी चाहिँ मान्छे निको हुन्छ, कसरी चाहिँ प्रभु बोल्नुहुन्छ, कसरी चाहिँ त्यो कुराहरू दर्शनहरू देखिन्छ। यो मात्र यो तपाईँले अन्य भाषामा प्रार्थना गरेर यो के अरे, यो भेदलाई तपाईँले खोल्नु सक्नुहुन्छ, यो रहस्यलाई खोल्नु सक्नुहुन्छ। आज हामी प्रार्थनाको विषयमा अझै नै सिक्नेछौँ। अनि यो प्रार्थना क्रिस्चियन जिन्दगीमा बढी बढी महत्त्वपूर्ण छ। सम्बन्धमा कुराकानी हुनुपर्छ। जति हामी बोल्छौँ त्यति नै माया बस्दै जान्छन् र एक दुसराको परिचय गहिरिँदै जान्छन्। त्यसरी नै प्रभु येशूले धर्म स्थापित गर्नु आउनु भएको छैन, तर उहाँ आउनुभयो हामीसँग सम्बन्ध गाँस्नको निम्ति। पिता अनि मानिसको बिचमा ठुलो पापको जुन चाहिँ दिवार थियो, त्यसलाई तहस नहस गरेर उहाँको रगत र बलिदानद्वारा आज पिता र मानिसहरू एक भएको छ र हामी उहाँको अनुग्रह र विश्वासद्वारा नयाँ सृष्टि भएको कारणले गर्दाखेरि प्रिय, हामी परमेश्वरसँग हामी एउटा सम्बन्धमा हिँड्छौँ। त्यसैले अङ्ग्रेजीमा भन्ने गर्छन्, "Christianity is not a religion, but it is a relationship." Christian हुनु चाहिँ धर्म मान्नु होइन, तर क्रिस्चियन हुनु चाहिँ वास्तवमा परमेश्वरसँग सम्बन्ध गाँस्नु हो। अनि परमेश्वरसँग सम्बन्ध चाहिँ प्रिय बोलीचालीबाट हुन्छ। तपाईँ नबोलिकन सम्बन्ध गाँस्नु सक्नुहुन्न। अनि जब तपाईँ सम्बन्ध गाँस्नुहुन्छ, त्यो व्यक्तिको पर्सनालिटी, आनी बानी बुझ्नुको निम्ति, त्यो व्यक्तिलाई घनिष्ठतामा जान्नुको निम्ति तपाईँले बोल्नु पर्यो, तपाईँले उहाँसँग समय बिताउनु पर्यो। त्यो कारणले गर्दाखेरि प्रार्थना चाहिँ एकदम महत्त्वपूर्ण हो। सिन्स आदमको पालादेखि लिएर तपाईँले प्रकाशित वाक्यसम्म तपाईँले पाउनुहुन्छ परमप्रभु बोल्नुभएको। त्यो भएको कारणले गर्दाखेरि प्रभु येशूले पनि भन्नुहुन्छ यूहन्नाको पुस्तकमा, "मेरो भेडाले मेरो आवाजलाई सुन्दछ।" तर आज धेरै विश्वासीहरू छन्, उनीहरूले परमेश्वरको आवाजलाई ठिम्याउनु सकेको छैन र उनीहरूलाई थाहा छैन हामी कसरी बोलौँ। प्रिय, म तपाईँलाई भन्न चाहन्छु, जुन भाषा हामीलाई दिएको छ, जसरी हाम्रो जस्तो नेचुरल भाषा, नेपाली भाषा या आफ्नो आफ्नो भाषा, त्यो भाषामा तपाईँले सीमित पाउनुहुन्छ। तर परमप्रभुले नयाँ करारमा हाम्रो लागि एउटा विशाल भाषा दिनुभएको छ। त्यो भाषा चाहिँ अन्य भाषा हो। प्रेरितमा तपाईँले पाउनुहुन्छ 1 अध्यायमा कि प्रभु येशूले भन्नुभएको थियो कि तिमीहरू जेरुसलेम छोडेर नजानु, किनभने म पिता कहाँ गएर पितालाई निवेदन चढाएर म तिमीहरूलाई पवित्र आत्मा पठाइदिनेछु। सुन्नुहोस्, पुरानो नियममा पवित्र आत्मा आउँथ्यो, जान्थ्यो, आउँथ्यो, जान्थ्यो, तर पर्मानेन्ट रेसिडेन्सी चाहिँ भएको थिएन। तर पेन्टिकोसको दिनदेखि चाहिँ ख्रीष्टको मण्डलीमा, जुन मण्डली चाहिँ प्रभु येशूको रगतले धोइएर पखालिएको छ, पेन्टिकोसको दिनदेखि परमप्रभु पवित्र आत्मा चाहिँ हाम्रो बिचमा पर्मानेन्टली बास गर्नु आउनुभएको छ। त्यो कारणले गर्दाखेरि पहिलो चिन्ह, जसरी विवाह गरेको व्यक्तिलाई तपाईँले औँठी हेरेर चिन्नु सक्नुहुन्छ र पवित्र आत्मा आएको उसको रेसिडेन्सी, उसको रेसिडेन्ट भएको पहिलो चिन्ह तपाईँले पाउनुहुन्छ प्रेरित 2 अध्यायमा चाहिँ अन्य भाषा हो भनेर। प्रिय, सम्बन्धमा हामीले बढी समय बिताउनुपर्छ। त्यही कारणले गर्दा हामी क्रिस्चियनहरू चाहिँ परमेश्वरको उपस्थितिमा डुबिराख्नुपर्छ। त्यो भन्नु मतलब मैले चाहेको चाहिँ तपाईँले काम छोडेर घरको कोठाभित्र डम्मै बन्द गरेर दिनरात बस्नु भनेको होइन। हामीले काम गर्नुपर्छ, हाम्रो आफ्नो ड्युटी, रेस्पोन्सिबिलिटी हामीले पुरा गर्नुपर्छ। तर हामी काम गर्दा गर्दा पनि हाम्रो आत्मा उहाँसँग बातचित गरिराख्नुपर्छ, गरिराख्नुपर्छ। त्यो कारणले गर्दाखेरि तपाईँले पाउनुहुन्छ पुरानो नियममा पनि जसरी दाउदले दिनमा तीनपल्ट तपाईँले प्रार्थना गरेको पाउनुहुन्छ, बिहान, 12 बजी, बेलुका। दानियलले पनि तपाईँले पाउनुहुन्छ दिनमा तीनचोटि प्रार्थना गरेको। तर पुरानो नियममा मोशाको व्यवस्था मान्नेहरूले त दिनमा तीनचोटि प्रार्थना गरेको हामी पाउँछौँ भने झन् नयाँ नियममा तपाईँले अर्कै कुरा पाउनुहुन्छ। हामी ख्रीष्टको अनुग्रहमा भएको कारणले गर्दाखेरि अब कतिजनाले सोच्छन् होला, अनुग्रहमा प्रार्थना गर्नु हुँदैन। यदि तपाईँले अनुग्रहमा प्रार्थना गर्नुहुन्न भन्नुहुन्छ भने तपाईँ उग्र जानुभएको छ प्रिय। अनि त्यही कारणले गर्दा हामी उग्र जानु हुँदैन। पहिलो थेसलोनिकी 5:17मा तपाईँले पाउनु हुन्छ। पहिलो थेसलोनिकी 5:17 मा निरन्तर प्रार्थना गर। यहाँ NLT बाइबलले भन्छ, keep on praying, keep on praying, keep on praying। मैले तपाईँलाई अहिले भने कि पुरानो नियममा दाउदले बिहान अनि 12 बजी बेलुकी प्रार्थना गर्थ्यो। ड्यानियलले पनि दिनमा 3 चोटि प्रार्थना गर्थ्यो। उनीहरू व्यवस्थामा भए तापनि, मोसाको व्यवस्थामा, पुरानो करारमा भए तापनि, तर अहिले नयाँ नियममा प्रिय, पुरानो करारमा पनि सम्बन्ध थियो अनि पुरानो नियममा पनि हामी पाउँछौँ पवित्र आत्मा आउँथ्यो जान्थ्यो, आउँथ्यो जान्थ्यो, पर्मानेन्टली कसैमा हुन्थेन। तर नयाँ नियममा हामी नयाँ सृष्टि भएको कारणले गर्दा पेन्टिकोसको दिनदेखि पवित्र आत्मा पर्मानेन्टली बास गर्नु आएको छ ख्रीष्टको मण्डलीको जीवनमा। अनि त्यसै कारणले गर्दाखेरि अहिले नयाँ करारमा चाहिँ हामीलाई ख्रीष्ट येशूको आदेश उहाँको छोरो पौलुसबाट के आएको छ भने निरन्तर प्रार्थना गर। अब एउटा प्रश्न उठ्छन् कि के निरन्तर प्रार्थना गर्नु सम्भव छ र? के हामी सधैँ नै प्रार्थना गर्नु सक्छौँ र? अब मैले तपाईँलाई अघि भने हाम्रो भाषामा सीमित छ, हाम्रो भाषा सीमित छ, हाम्रो शब्दहरू सीमित छ। अनि कुन चाहिँ कुरामा कसरी चाहिँ परमप्रभुले भन्नुभएको छ आफ्नो छोराबाट निरन्तर प्रार्थना गर? प्रिय, म तपाईँलाई भन्न चाहन्छु, हाम्रो परमप्रभु सम्बन्ध खोज्ने परमप्रभु हुनुहुन्छ। हाम्रो परमप्रभु तपाईँसँग आफ्नो उपस्थिति प्रकट गर्न चाहनुहुन्छ। उहाँले आफ्नो महिमा देखाउन चाहनुहुन्छ। उहाँको गोप्य कुरा तपाईँलाई भन्नु चाहनुहुन्छ। तर त्यो निरन्तर प्रार्थना गर्नु चाहिँ एउटै कुरामा सम्भव छ, मात्र आफ्नो मातृभाषामा बोलेर होइन प्रिय, अन्य भाषामा बोलेर। तपाईँले नेपाली भाषामा प्रार्थना गर्नुहोस्, तपाईँको प्रार्थना 2 मिनट, 5 मिनट, 10 मिनट, 15 मिनटमा टुङ्गेको तपाईँ पाउनुहुन्छ। तर धेरै मान्छेलाई 2 मिनट प्रार्थना गर्नु पनि आफ्नो भाषामा गाह्रो हुन्छ। तर यदि तपाईँ अन्य भाषामा बोल्नुहुन्छ भने, अन्य भाषामा उहाँसँग सम्बन्ध राख्नुहुन्छ भने, अन्य भाषामा उहाँसँग तपाईँले बातचित गर्नुहुन्छ भने तपाईँको घन्टौँ घन्टौँसम्म तपाईँ जानु सक्नुहुन्छ। निरन्तर प्रार्थना गर, त्यो चाहिँ मात्र सम्भव चाहिँ तपाईँले अन्य भाषामा पाउनुहुन्छ प्रिय, अन्य भाषामा। पहिलो थेसलोनिकी 5:17, सरी 21 होइन 17 चाहिँ मलाई लाग्छ पाउल एकचोटि भनेको छ कोरिन्थीको मण्डलीमा कि तिमीहरू जति मण्डलीमा अन्य भाषा बोल्छौ, तिमीहरूले बोलेको अन्य भाषा एउटै जग्गामा थुपार, तर त्योभन्दा बढी म बोल्छु। रोमी साम्राज्यको समयमा त्यति बेला हामीले हिस्ट्री पढ्दा पाउँछौँ, रोमी शासनले राम्रो बाटो बनाएको थियो। त्यो राम्रो बाटोमा प्रिय, त्यति बेला पाउलको जमानामा सेलफोन हुन्थेन, पाउलको जमानामा त्यो वाकम्यान हुन्थेन, पाउलको जमानामा आइपड हुन्थेन, पाउलको जमानामा कुनै रेडियो टेप रिकर्डर हुन्थेन, बुक्स पनि हुन्थेन प्रिय। पाउलको जमानामा प्रिय मात्र कसरी पाउलले समय बिताए जस्तो लाग्छ कि त्यत्रो लामो सफर, त्यत्रो लामो यात्रा गर्दा पाउलले दिनभरि या उनीहरूले निरन्तर कसरी प्रार्थना गर्थ्यो पाउलले। अनि त्यही चाहिँ तपाईँले पहिलो थेसलोनिकी 5:17 पाउनुहुन्छ कि निरन्तर प्रार्थना गर्ने, यो चाहिँ वास्तवमा पाउलले भन्नु चाहेको चाहिँ अन्य भाषाको प्रार्थना हो प्रिय, अन्य भाषाको। म फेरि भन्नु चाहन्छु, तपाईँले आफ्नो भाषामा प्रार्थना गर्नुहोस् न, तपाईँको भाषा सीमित हुन्छन्, छिट्टै तपाईँको प्रार्थना टुङ्गिन्छन्। तर यदि तपाईँ अन्य भाषामा बोल्नु चाहनुहुन्छ, तपाईँ प्रभु येशूसँग बोल्नु चाहनुहुन्छ, पितासँग सम्बन्ध बिताउनु चाहनुहुन्छ, पवित्र आत्मासँग घनिष्ठ सम्बन्ध राख्नुहुन्छ भने अन्य भाषामा तपाईँ घन्टौँ घन्टौँ जानु सक्नुहुन्छ प्रिय, घन्टौँ घन्टौँ जानु सक्नुहुन्छ। प्रेरितको पुस्तकमा तपाईँले पाउनुहुन्छ 6 अध्यायमा, त्यति बेला प्रेरितको बिचमा अलिकति डिसअर्डर आएको पाउनुहुन्छ, किनभने त्यो विधवाको खाना कुरामा, खाने दिने कुरामा अलिकति डिसअर्डर आएको कारणले गर्दा अन्तमा प्रेरितहरूले त्यहाँ डिकनलाई स्थापित गर्छन्। अनि प्रेरितहरूले भन्छन् कि हामी चाहिँ वचनको सेवकाई र प्रार्थनाको सेवकाईमा लागिरहौँ, अनि यो खाना बाँड्ने चाहिँ वास्तवमा यो सेवकाई चाहिँ हामी डिकनलाई दिनुपर्छ। त्यसो प्रेरितहरूले वचनको सेवकाई र प्रार्थनाको सेवकाईमा लाग्यो भने the ministry of the word, the ministry of prayer। अनि वचनको सेवकाई थाहा छ, वचन अध्ययन गर्नु, वचन मनन गर्नु, वचनको प्रकाश लिनु, वचन पढ्नु, त्यसलाई वचनको सेवकाई, या वचन प्रचार गर्नु, वचनको शिक्षा दिनु, वचनको सेवकाई। अनि यो प्रार्थनाको सेवकाई चाहिँ के हो? त्यसो निरन्तर प्रार्थना गर्नु। अनि प्रेरितहरूले निरन्तर प्रार्थना कसरी गर्थ्यो? के उनीहरूको आफ्नै भाषामा त्यही बडबडाइराख्थ्यो, एउटै कुरालाई दोहोऱ्याइराख्थ्यो? अह प्रिय, नेपाली भाषामा प्रार्थना गर्दा तपाईँले पाउनुहुन्छ एउटै कुरालाई रिपिट गरेको छ, गरेको छ, गरेको छ। तर प्रिय, यो अन्य भाषामा चाहिँ अलौकिक भाषाले, अलौकिक भाषाको शक्तिमा, अलौकिक भाषा जुन चाहिँ परमप्रभुले हामीलाई दिनुभएको छ। यसको सहायताले जब हामी प्रार्थना गर्छौँ, यो प्रार्थना गहिराइमा बढेको बढेकै बढेको बढेकै हुन्छ। त्यसो प्रेरितहरूले कसरी निरन्तर प्रार्थना गरे अन्य भाषामा? अनि पाउलले पहिलो थेसलोनिकी 5:17 निरन्तर प्रार्थना गर भनेको के हो? यो नि अन्य भाषामा। पाउलले आफै भन्नुहुन्छ कि पहिलो कोरिन्थीमा तपाईँले पाउनुहुन्छ कि कोरिन्थीको मण्डलीले भनेको छ, तिमीहरूको सबै अन्य भाषामा एक जग्गा पोको पार, त्योभन्दा पनि बढी म बोल्छु। त्यसको मतलब पाउलले पनि बढी अन्य भाषामा प्रार्थना गर्दै उसले आफ्नो जीवन बिताउँथ्यो। प्रिय, म तपाईँलाई भन्नु चाहेको कुरा के छ भने, प्रभु येशूको सम्बन्धमा गहिरिनु चाहनुहुन्छ, पितासँग सम्बन्धमा गहिरिनु चाहनुहुन्छ, तपाईँ आत्मिकी आयाममा एकदम स्पष्ट रूपमा जिउनु चाहनुहुन्छ। किनभने धेरै मान्छेहरूलाई जिज्ञासा हुन्छ, अगमबानी कसरी आउँछ यार, कसरी चाहिँ मान्छे निको हुन्छ, कसरी चाहिँ प्रभु बोल्नुहुन्छ, कसरी चाहिँ त्यो कुराहरू दर्शनहरू देखिन्छ। यो मात्रा यो तपाईँले अन्य भाषामा प्रार्थना गरेर यो के अरे, यो भेदलाई तपाईँले खोल्नु सक्नुहुन्छ, यो रहस्यलाई खोल्नु सक्नुहुन्छ। म तपाईँलाई एउटा वचन पढेर सुनाउँछु। रोमी 8 अध्यायको 26मा यहाँ यसो लेखेको छ, NLT, new living ट्रान्सलेसनमा, "And the Holy Spirit helps us in our distress." अनि पवित्र आत्माले चाहिँ हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। "For we do not even know what we should pray for, nor how we should pray for." अब यो NLT बाइबलमा भन्छ, पवित्र आत्माले हाम्रो दुर्बलतामा, हाम्रो कमजोरीपनमा सहायता गर्नुहुन्छ। कुन चाहिँ कमजोरी? प्रार्थना गर्ने कमजोरी। तपाईँले सुन्नुभएको होला नि, आत्मा त तयार छ तर शरीर चाहिँ कमजोर छ। सुन्नुहोस्, आत्मा त तयार छ, शरीर कमजोर छ। हाम्रो शरीरमा हाम्रो भाषा सीमित भएको कारणले गर्दाखेरि धेरैचोटि हामीलाई कसरी प्रार्थना गर्नुपर्ने, के को लागि प्रार्थना गर्नुपर्ने थाहा हुँदैन। अनि यस कुरामा चाहिँ पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ प्रार्थना गर्नुको निम्ति। त्यसको मतलब पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ के अरे, प्रार्थना गर्नुको निम्ति भने कसरी चाहिँ पवित्र आत्माले सहायता गर्नुहुन्छ प्रार्थना गर्नु? त्यो चाहिँ तपाईँद्वारा जब अन्य भाषा निक्लिन्छ। पवित्र आत्मालाई तपाईँले भन्नुहुन्छ, "पवित्र आत्मा, म यो विषयमा प्रार्थना गर्न चाहन्छु, तर मलाई सहायता गर्नुहोस्।" जब तपाईँ भन्नुहुन्छ नि विश्वासद्वारा, लोस्टेरी रङ्गेरिया सोम्ब्रे सागो स्यासी सोरियाजा लाङ्गो माखायेन्दे रामोन्दा लाखी रखोतो रोमन्दा काबाना मान्दे अरो रबा खाला बा शिखोरो मोगारिया रबा खाला बाला माकी यासा। हेर्नुहोस् त, तपाईँलाई पवित्र आत्माले सहायता गरिरहेको छ। प्रियजन, तपाईँलाई लाग्छ होला, यदि तपाईँको यहाँ दिमागले सोच्नुभयो भने निरन्तर प्रार्थना गर्नु चाहिँ असम्भव छ। असम्भव छैन, सम्भव छ। तर तपाईँको भाषामा चाहिँ असम्भव छ, हाम्रो भाषामा चाहिँ असम्भव छ, तर पवित्र आत्माको भाषा अन्य भाषामा चाहिँ सम्भव छ। कसैले भन्छ, के अरे, थोरै प्रार्थना गर, थोरै शक्ति हुन्छ, धेरै प्रार्थना गर, धेरै शक्ति हुन्छ। यो सत्य हो प्रिय, किनभने जति तपाईँ अन्य भाषामा प्रार्थना गर्नुहुन्छ नि, तपाईँ आत्मिक आयाममा तपाईँ खोलिँदै जानुहुन्छ, तपाईँको लागि सजिलो हुन्छ, ढोका खोलिन्छन्। तपाईँको लागि अगमबानी गर्नु, तपाईँको लागि वचन प्रचार गर्नु, तपाईँको लागि उहाँको आवाज सुन्नु, तपाईँ अरू वरदानमा बग्नु तपाईँलाई सजिलो हुन्छ। किनभने तपाईँको आत्मामा जब तपाईँ अन्य भाषामा बढी प्रार्थना गर्नुहुन्छ, त्यति बेला पहिलो कोरिन्थी 14को 4 बमोजिम अनुसार तपाईँले आफ्नो आत्मालाई निर्माण गरिरहेको हुन्छ प्रिय। त्यसै कारणले गर्दाखेरि सुन्नुहोस्, हाम्रो शरीरमा दुर्बलता छ। मैले तपाईँलाई भनिसकेको छु कि हाम्रो भाषामा पनि तपाईँले के अरे, अब दुर्बलता पाउनुहुन्छ। मतलब भन्नु चाहेको कुरा चाहिँ त्यस्तो शब्दहरू छैन, तर पवित्र आत्मा परमप्रभुले दिनुभएको छ पेन्टिकोसको दिनदेखि। अनि त्यो पवित्र आत्मालाई जब हामी ग्रहण गर्छौँ, पवित्र आत्मालाई जब हामी, के अरे, वेलकम गर्छौँ, पवित्र आत्माको ब्याप्टिजमलाई जब हामीले प्राप्त गर्छौँ, जब अन्य भाषा हाम्रो जिब्रोबाट फुट्नु थाल्छ उहाँको, के अरे, इच्छा बमोजिम अनुसार, तब प्रिय यो भाषा अलौकिक भाषा निक्लिन्छ। यो अलौकिक भाषाले तपाईँलाई अलौकिक संसारमा डोराउँछन्। यो अलौकिक भाषाले तपाईँलाई विभिन्न दान वरदानको ढोकाहरू खोलिदिन्छन्। उदाहरणको रूपमा हाम्रो बच्चाहरू जब स्कुल जान्छ, नर्सरीमा उनीहरूले ABCD नै सिक्छन्। तर त्यो ABCDबाट नै सबै मान्छेहरू पढ्दै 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 लास्टमा PhDसम्म जान्छन्, कोही पोस्ट PhD पनि, डक्टरेट पनि गर्छन् उनीहरूले। तर सुरु चाहिँ ABCDबाटै हुन्छन्। त्यसरी नै यदि तपाईँ आत्मिकी आयाममा, सुपरनेचुरल संसारमा, अलौकिक संसारमा, यो परमेश्वरको रहस्यको, बाइबलको रहस्यको, वचनको कुराहरू, आत्मिकी संसारको कुराहरूमा तपाईँ स्पष्ट रूपमा जिउनु चाहनुहुन्छ भने तपाईँले यो अलौकिक भाषा जुन पवित्र आत्माद्वारा आएको छ पेन्टिकोसको दिनमा, यो अन्य भाषालाई जहिले पनि तपाईँले एक्टिभ राख्नुहोस्। जहिले पनि तपाईँले एक्टिभेट राख्नुहोस्। जहिले सधैँ नै तपाईँले प्रार्थना गर्नुहोस् प्रिय, उठ्दा बस्दा हिँड्दा, गाडीमा होस्, ट्रेनमा होस्, फ्लाइटमा होस्, अफिसमा होस्, काम गर्दा पनि बिस्तारै। मैले भन्नु चाहेको कुरा चाहिँ कराउँदै कराउँदै प्रार्थना गर्नु भनेको होइन। यदि तपाईँ कसले पनि तपाईँलाई डिस्टर्ब हुँदैन भने तपाईँ कराउन सक्नुहुन्छ, तर यदि काममा अनि या बाटोमा हिँड्दाखेरि तपाईँले सासमा पनि अन्य भाषामा बोल्दै, अन्य भाषामा प्रार्थना गर्दै तपाईँ अघि बढ्न सक्नुहुन्छ। अब म तपाईँलाई भन्नु चाहन्छु, म मेरो जीवनमा कहिले कहिले अन्य भाषालाई प्रयोग गर्छु। मैले तपाईँलाई अघि भनिहालेँ कि पहिलो थेसलोनिकी 5:17 निरन्तर प्रार्थना गर भनेको छ। निरन्तर भनेको मतलब निरन्तर नि, फेरि हप्तामा एकचोटि भनेको छैन, महिनामा एकचोटि भनेको छैन, 24 घन्टामा के अरे खाना खानुभन्दा अगाडि, सुत्नुभन्दा अगाडि, उठे पश्चात भनेको छैन प्रिय। यो भन्नु चाहेको निरन्तर मतलब हाम्रो जीवनमा जसरी सास हामी लिन्छौँ नि त्यसरी नै प्रार्थना भइरहेको होस्, भइरहेको होस्। अब म तपाईँलाई आज भन्नु चाहन्छु, जसरी त्यो रोमीको पुस्तक अनुसार 8:26 अनुसार पवित्र आत्माले हामीलाई दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी चाहिँ सहायता गर्नुहुन्छ? एक नम्बर सुन्नुहोस्, म पवित्र आत्मामा अन्य भाषामा प्रार्थना गर्छु जब म परमेश्वरको उपस्थितिलाई महसुस गर्दिनँ। हामीलाई सम्बन्ध भएको कारणले गर्दाखेरि उहाँको उपस्थितिको खाँचो हुन्छ। म बाहिर जब जान्छु अनि एक हप्तापछि या यो टुर सकेर आउँदाखेरि मेरो छोरा खुसी भएको देखेर मलाई बढी खुसी हुन्छ। अनि यदि मेरो घरमा म छुइनँ भने मेरो परिवारजनले भन्छन्, तपाईँको उपस्थिति नहुँदा हामीलाई कस्तो खस्रो या कस्तो महसुस भयो भन्छ। तर जब हामी फर्किन्छौँ, म फर्किन्छु, उनीहरूको जीवन अर्कै हुन्छ, छोराको अनुहार अर्कै हुन्छ, किनभने आपा फर्केको छ झैँ। त्यसरी नै झन् हामीलाई त परमेश्वरको उपस्थितिको खाँचो हुन्छ। गीत गाउँदा हामीलाई परमेश्वरको उपस्थितिको खाँचो हुन्छ, काम गर्दा परमेश्वरको उपस्थितिको खाँचो हुन्छ। एकचोटि परमप्रभुको छोरो मोशाले पनि यही भनेको छ, तपाईँको उपस्थिति जाँदैन भने हामीलाई त्यहाँ नलाउनुहोस् भन्छ, म जाँदिनँ। उहाँको उपस्थिति कति खाँचो छ। इजरायलीहरूलाई पनि परमप्रभुले जब मोशालाई नियुक्त गर्नुभयो, जसरी अब एपोइन्ट गर्नुभयो कि अब तैँले चाहिँ यो मिश्र देशबाट मेरो छोराछोरी इजरायलीहरूलाई कनान देशमा लानुपर्छ, त्यतिकै परमप्रभुले लिडर खडा गरेर जा त्यतिकै भन्नु भएन। मोशा भए तापनि अनि मोशालाई सहायता गर्ने 70वटा एल्डर गुरुजन भए तापनि परमप्रभुले सुन्दुकद्वारा आफ्नो उपस्थितिलाई दिनुहुन्थ्यो। त्यहाँ दिनमा बादलको खाँबोको उपस्थिति दिनुहुन्थ्यो, बेलुकी आगोको खाँबोको उपस्थिति दिनुहुन्थ्यो। किन बादलको खाँबो? किनभने प्रिय, त्यो मरुभूमिमा अत्यन्तै गर्मी हुन्थ्यो प्रिय। अनि त्यो अत्यन्त गर्मीलाई चिसो शीतल बनाउनुको लागि चाहिँ फेरि दिनमा बादलको खाँबो दिन्थ्यो। त्यो बादलको खाँबोले त्यो सबै गर्मीलाई छेक्थ्यो अनि शीतल हुन्थ्यो। अनि फेरि राति आगोको खाँबो किन? किनभने मरुभूमिमा अँध्यारो हुन्थ्यो अनि मरुभूमिमा प्रिय राति औधी जाडो हुन्छ अरे। त्यही कारणले गर्दा अँध्यारोपनलाई हटाउनुको निम्ति अनि त्यो जाडोपनबाट हटेर त्यो न्यानोपन दिनुको निम्ति परमप्रभु आफै नै त्यो सुन्दुकबाट उहाँले आफ्नो आगोको खाँबो भएर आफ्नो उपस्थिति प्रकट गर्नुहुन्थ्यो। अहिले त्यो दिनको बादलको खाँबो, रातको आगोको खाँबो त अहिले हामी यो नाङ्गो आँखाले देख्दैनौँ, तर त्यस्तै दिनको बादलको खाँबो, रातमा आगोको खाँबो चाहिँ हाम्रो आत्मामा परमप्रभुले आफ्नो उपस्थिति दिनुहुन्छ। तर कहिले कहिले हामीलाई महसुस हुन्छ कि परमप्रभुको उपस्थिति छैन। गाउँदा, वचनमा, सेवकाईमा, घरमा या तपाईँको व्यक्तिगत जीवनमा जब तपाईँले पवित्र आत्माको उपस्थिति महसुस गर्नुहुन्न भने अन्य भाषामा तपाईँले अन्य भाषामा प्रार्थना गर्नुहोस्। अनि जब जब म उहाँको उपस्थितिलाई महसुस गर्दिनँ नि म अन्य भाषामा बोलिहाल्छु। हालैमा एकजना मेरो पास्टर, एकजना मेरो आफ्नो ओन पास्टर होइन, एकजना पास्टरले मलाई रुँदै वाट्सएपमा मेसेज पठाउनु भयो, मैले उहाँको उपस्थिति किन महसुस गरेको छुइनँ पास्टर बाबु, मलाई प्रार्थना गरिदिनु भनेर। तर प्रिय, म तपाईँलाई भन्न चाहन्छु, तपाईँले उहाँको उपस्थितिलाई महसुस गर्नुभएको छैन, अन्य भाषामा बोल्नुहोस्। मैले एकजना सिस्टरद्वारा सुने, उहाँले भन्नुभयो पवित्र आत्माले मलाई छोडे जस्तो महसुस हुन्छ। किन मैले भने? किनभने मेरो जीवनबाट अन्य भाषा आउँदैन। किन जब जब अन्य भाषा आउँछ नि त्यति बेला तपाईँलाई थाहा हुन्छ परमेश्वर मसँग छ भनेर। हो, उहाँको वचनमा लेखेको तपाईँले पाउनुहुन्छ कि म तँलाई छोड्ने छुइनँ, त्याग्ने छुइनँ, जगतको अन्तसम्म म तँसँग छु। त्यो सत्य हो। तर पनि प्रिय, हामीलाई यदि त्यो दिनमा बादलको खाँबो, रातमा आगोको खाँबोको जस्तो महसुस हामी आत्मामा गर्नु चाहन्छौँ भने हामी अन्य भाषामा बोल्नुपर्छ। उहाँको उपस्थिति जस्तो मिठो तपाईँले अरू केही पनि पाउनुहुन्न। जिन्दगीमा धेरै कुराहरू थाहा गर्नुहोस्, जिन्दगीमा धेरै कुरालाई प्राप्त गर्नुहोस्, सफलतामा सफलता प्राप्त गर्नुहोस्, आर्थिक भौतिक भयो या सेवकाईमा भयो या परिवारमा भयो, संसारमा, तर उहाँको उपस्थिति जस्तो मिठो तपाईँले केही पनि पाउनुहुन्न। तर कहिले कहिले परमप्रभुले हामीलाई जाँच्दा पनि या जीवनको यात्रामा उहाँको उपस्थिति हाम्रो जीवनमा छैन जस्तो तपाईँलाई महसुस हुन्छ भने तपाईँ तुरन्त अन्य भाषामा प्रार्थना गर्नुहोस्। जबसम्म उपस्थिति फर्किँदैन नि अन्य भाषामा प्रार्थना गर्नुहोस्। प्रिय, तपाईँलाई यो अन्य भाषामा प्रार्थना गरेर उहाँको उपस्थितिको लागि बाटो बनाउँछ। अब तपाईँ भन्नुहुन्छ होला, परमेश्वर त जताततै हुनुहुन्छ, God is everywhere. हो, मैले परमेश्वर जहाँ पनि हुनुहुन्छ त्यसलाई म विश्वास गर्छु। तर जुन चाहिँ उपस्थितिको अहिले कुरा गरिरहेको छु नि, यो उपस्थिति वास्तवमा प्रकटीकरणको उपस्थिति। अङ्ग्रेजीमा भन्छ एउटा जेनरल प्रेजेन्स अफ गड। परमेश्वर यहाँ पनि हुनुहुन्छ, परमेश्वर स्वर्गीयमा पनि हुनुहुन्छ। मोरल साइन्समा एउटा क्वेसन थियो म सानो हुँदाखेरि, where is God अरे, परमेश्वर कहाँ हुनुहुन्छ? अनि दुईवटा एन्सर थियो अप्सनमा, त्यो चाहिँ के हो, इन हेभन अर एभ्रिवेयर। अनि कतिजनाले सोच्छन् परमेश्वर कहाँ हुनुहुन्छ, स्वर्गीयमा। तर राइट एन्सर चाहिँ मोरल साइन्समा गड is everywhere. त्यो चाहिँ के हो भने अब जेनरल प्रेजेन्स हो, त्यो चाहिँ हो परमप्रभु यहाँ पनि हुनुहुन्छ, त्यहाँ पनि हुनुहुन्छ, त्यो थाहा छ। तर जुन चाहिँ परमेश्वरको उपस्थितिको कुरा गरिरहेको छु नि अहिले, त्यो चाहिँ प्रकटीकरण, the manifest presence of God, जुन चाहिँ ट्यान्जेबल हुन्छ, तपाईँले महसुस गर्नु सक्नुहुन्छ। यो उपस्थितिको कुरा मैले गरेको। अनि यो म्यानिफेस्ट प्रेजेन्स अफ गडलाई चाहिँ तपाईँले प्रकटीकरण भएको देख्नु चाहनुहुन्छ भने अन्य भाषा बोल्नुहोस्। एउटा मिसनरीको मैले किताब पढ्यो प्रिय, त्यो मिसनरीले के भन्थिन् भने, म त्यो देशमा मिसनरी काम गर्दाखेरि म किचनमा खाना बनाउँदा पनि म अन्य भाषामा बोल्दै खाना बनाउँथ्यो, अनि मेरो हातको कपालहरू जिरिङ जिरिङ हुन्थ्यो, किन परमेश्वरको उपस्थिति त्यहाँ आएको कारणले गर्दा बुङ्ग गरेर। एकचोटि म तपाईँलाई भन्न चाहन्छु, एउटा जग्गामा मिटिङ थियो, 3 दिनको सेमिनार। त्यो 3 दिनको सेमिनारको लागि म प्रार्थनामा बसिरहेको थिएँ। अनि प्रार्थना गर्दा गर्दा लास्टमा फेरि म बाथरुम पसेँ आफ्नोलाई नुहाउनुको निम्ति। आउँदै त्यति बेला मेरो बाथरुमभित्र परमेश्वरको उपस्थिति बुङ आयो प्रिय। अनि त्यो बाथरुमभित्र परमेश्वरको उपस्थिति आउने बित्तिकै म नुहाउनु छोडेर म त्यहीँ रुनु थालेँ उहाँको उपस्थितिमा। त्यसरी नै म भन्न चाहन्छु, यो कुरा चाहिँ परमेश्वर जहाँ पनि हुनुहुन्छ, तर जुन चाहिँ अहिले उपस्थितिको कुरा गरिरहेको छु नि, यो वास्तवमा मैले प्रकटीकरण भएको उहाँको उपस्थितिको कुरा गरिरहेको छु। यो प्रकटीकरण उपस्थिति जुन परमप्रभुको चाहिँ औधी मिठो छ प्रिय। अनि अन्य भाषामा तपाईँले एक्टिभेट गर्नुहोस्। लो रो मोन्दारा भाषा खारा मान्दे। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, जब म अन्य भाषामा किन प्रार्थना गर्छु, अर्को कुरामा चाहिँ जब म साँच्ची नै मेरो हृदय धेरै व्याकुल हुन्छ, मलाई पनि मान्छे हो प्रिय, जिन्दगीको सफरमा कस्तो कस्तो परिस्थिति आउँछ, त्यति बेला हो म मेरो के अरे मेरो समस्याहरू म फेसबुकमा टाल्दिनँ, मेरो समस्याहरू म दुनियाँलाई सुनाउँदिनँ, तर म मानिस भएको कारणले गर्दा मलाई पनि परिस्थितिहरू आउँछ, अप्ठ्यारो परिस्थिति, जुन परिस्थितिले चाहिँ मेरो हृदयलाई व्याकुल बनाउँछ, मेरो हृदयलाई भारी बनाउँछन्। अनि त्यति बेला के गर्नु, छटपट छटपट हुन्छ, यहाँ पनि हुँदैन, त्यहाँ पनि हुँदैन। त्यति बेला म डाइरेक्टली उहाँको उपस्थितिमा जान्छु। अनि मलाई त्यति बेला त्यो व्याकुल भएको कारणले गर्दा, परिस्थिति त्यस्तो आएको कारणले गर्दा, कोही बेला सोच्दै नसोचेको परिस्थिति आउँछ, कोही बेला कल्पनै नगरेको परिस्थिति आउँछ, कोही बेला नयाँ परिस्थिति आउँछ, जुन परिस्थिति मैले जिन्दगीमा झेलेकै नै छुइनँ, कहिल्यै पनि एक्सपेक्ट नगरेको कुराहरू आउँदाखेरि, अचानक त्यो समस्या खडा गर्दाखेरि हुँदाखेरि म मात्र उहाँको उपस्थितिमा जान्छु अनि म अन्य भाषामा प्रार्थना गर्न थाल्छु। किनभने बाइबलमा भन्छ रोमी 8:26 पवित्र आत्माले हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। रोमी 8:26 पवित्र आत्माले हामीलाई हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हामीलाई थाहा हुँदैन, तर उहाँले हामीलाई सहायता गर्नुहुन्छ। त्यसको मतलब जस्तै परिस्थिति आए तापनि, तपाईँको समझ शक्तिमा नपसे तापनि, नबुझे तापनि हामी डिरेक्टली पवित्र आत्मामा जानुपर्छ। अनि पवित्र आत्मालाई अगुवाई मागेर, सहायता मागेर हामी अन्य भाषामा प्रार्थना गर्नुपर्छ। लो जो र माखाला बारै खारा मान्दै गरे। अनि जब जब प्रभु त्यो अचम्म रीतिको या अप्ठ्यारो परिस्थितिले मेरो हृदयलाई व्याकुल बनाएको हुन्छ, भारी बनाएको हुन्छ, जब जब म प्रार्थना गर्छु नि प्रिय अन्य भाषामा, लामो रोन्दोलो बा शाखा बारी खारा बारी खारा बान्देले यादा बारा मान्दे, म प्रार्थना गर्छु, दिनमा गर्छु, रातमा गर्छु, अचानक म पाउँछु मेरो त्यो भारीहरू छर्लङ्गै हटेको, हलुङ्गो महसुस गरेको पाउँछु। जसरी येशू ख्रीष्टले भन्नुभएको छ, हे बोझले लादिएकोहरू म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो भारी बोका सजिलो छ, हलुङ्गो छ।
अनि त्यति बेला परिस्थितिले अनि गम्भीर समस्याले जब मेरो हृदय भारी भएको हुन्छ नि, म मान्छेलाई भन्नु सक्दिनँ। त्यति बेला म जब उहाँको उपस्थितिमा अन्य भाषामा बोल्छु, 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 प्रार्थना गर्छु, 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 मलाई परमप्रभुले, प्रभु येशूले भने झैँ मलाई महसुस हुन्छ, हे बोझले लादिएकोहरू म कहाँ आऊ, म तिमीलाई विश्राम दिन्छु। मात्र अन्य भाषामा प्रार्थना गरेर यो कुराबाट म विश्राम पाउँछु। यदि तपाईँको जीवनमा पनि यस्तै परिस्थितिमा छ, गुज्रिनुहुन्छ, कहिले नसोचेको समस्या आउँछ, कहिले कल्पना नगरेको ब्लङ्गै समस्या हुन्छ, अनि कहिले एक्सपेक्ट नगरेको कुरा आउँछ, जसले तपाईँको जिन्दगी भारी भइरहेको हुन्छ। तपाईँलाई प्रार्थना पनि गर्नु मन लाग्दैन, नेपालीमा शब्द पनि छैन, कसैको अगाडि जानु पनि मन लाग्दैन। तपाईँ जानुहोस् येशूको उपस्थितिमा, प्रभु येशूको उपस्थितिमा र अन्य भाषामा प्रार्थना गर्नुहोस्, सबै कुरा हुन्छ। अर्को कुरा जिन्दगीमा प्रिय अन्यलतामा पनि हुन्छ। मैले तपाईँलाई भने कि जिन्दगी चाहिँ प्रिय जहिले पनि सजिलो हुँदैन। त्यही कारणले गर्दा दाउदले भनेको छ कि मृत्युको घाँटीबाट म हिँड्नु परे तापनि म डराउने छुइनँ। दाउदले भनेको छैन कि मृत्युको घाँटीमा बस्नु परे तापनि, त्यसको मतलब दाउद पनि मृत्युको घाँटीमा हिँड्नु परे तापनि भनेको मतलब ऊ दाउद पनि मृत्युको घाँटीमा हिँड्नु परेको रहेछ। प्रिय, हामी हरेकको जीवनमा मृत्युको घाँटी आउँछ, त्यो अप्ठ्यारो परिस्थिति आउँछ। त्यति बेला तपाईँलाई मन पनि कन्फ्युज हुन्छ, तपाईँको माइन्ड कन्फ्युज हुन्छ, तपाईँको हार्ट एकदम डिस्टर्ब हुन्छ, के गर्नु थाहा हुँदैन। यता पनि ढोका बन्द भएको देख्नुहुन्छ, उता पनि ढोका बन्द भएको देख्नुहुन्छ, यता पनि ढोका बन्द भएको देख्नुहुन्छ। प्रिय, अनि सुन्नुहोस्, यदि तपाईँले रिसमा निर्णय लिनुभयो भने, चिन्ता गरेर निर्णय लिनुभयो भने तपाईँले गलत निर्णय लिनुहुन्छ। त्यही कारणले गर्दाखेरि मनलाई शान्त बनाउनुको लागि, यो भारी भएको हृदयलाई बिसाउनु, के अरे बिसाएको जस्तो बनाउनुको निम्ति, अनि अन्यलतालाई हटाएर, त्यो अँध्यारोपनलाई हटाएर उज्यालो मार्ग बाटो देख्नुको निम्ति त्यति बेला म खालि अन्य भाषामा प्रार्थना गर्छु। त्यसै कारणले म जस्तै तपाईँ पनि प्रार्थना गर्नुहोस्। तपाईँको कन्फ्युज माइन्ड, तपाईँको त्यो बर्डन भएको हृदय कहाँ उडेर जान्छ। कतिजना विवाहको लागि कन्फ्युज हुन्छ। यदि तपाईँको हृदयमा शान्ति छैन भने त्यो विवाहलाई हुँदैन भन्नुहोस् प्रिय, नत्र त बिग्रेर जान्छ। कतिजना जागिरको लागि कन्फ्युज छ। यदि तपाईँको मनमा शान्ति छैन भने त्यो जागिरलाई हुन्छ नभन्नुहोस्। कतिजना सम्बन्धको लागि कन्फ्युज छन् प्रिय, उनीहरू त्यो सम्बन्धमा जति अगाडि जानु छ त्यति ऐठन परेको महसुस हुन्छ। नगर्नुहोस् प्रिय। कसरी तपाईँको माइन्ड कन्फ्युज छ, तपाईँको हृदयमा एकदम ऐठन परेको महसुस हुन्छ। हो, उनीहरूले यो भन्ला, त्यो भन्ला, यहाँबाट प्रेसर दिन, वहाँबाट प्रेसर दिन, त अन्य भाषामा प्रार्थना गर्दा मात्र तपाईँको यो मनको कुराहरू छर्लङ्गै हुन्छ, अँध्यारो हटेर जान्छ प्रिय, त्यो अन्धकारको कुराहरू हटेर जान्छ, तपाईँको भित्री आँखा खोलिन्छन् अनि तपाईँलाई थाहा हुन्छ, तपाईँले निष्कर्ष रूपमा देख्न सक्नुहुन्छ कि कुन चाहिँ मेरो लागि सही हो, कुन चाहिँ मेरो लागि बेठिक हो, तपाईँलाई थाहा हुन्छ प्रिय। त्यही कारणले गर्दाखेरि म कन्फ्युज हुँदाखेरि म जस्ट अन्य भाषामा प्रार्थना गर्छु। जब अन्य भाषामा प्रार्थना गर्दाखेरि मलाई त्यो दुधको दुध पानीको पानी जस्तो छुटिन्छ। अन्तमा मलाई थाहा हुन्छ कि यो कुराले मेरो माइन्ड डिस्टर्ब भएको छ, त्यसलाई म काटिदिन्छु। यो कुराले मेरो हृदय चाहिँ एकदम व्याकुल हो, त्यसलाई म काटिदिन्छु। अनि फेरि परमेश्वरको शान्ति मेरो जीवनमा आउँछ। Glory to God, hallelujah. प्रिय, अर्को कुरा, म जब अन्य भाषामा प्रार्थना गर्दाखेरि परमप्रभुको इच्छालाई थाहा गर्छु, परमप्रभुको इच्छालाई थाहा गर्छु। एकचोटि धेरै सालको अगाडिको कुरा हो कि जब मेरो जुन चाहिँ गर्लफ्रेन्ड थिइन्, अनि उसँग मेरो माया धेरै गहिरो भएको कारणले गर्दाखेरि मलाई कस्तो महसुस हुन्थ्यो कि ऊ टाढो जाँदाखेरि कास ऊ फर्केको भए हुने भनेर। अनि मलाई परमप्रभुले देखाउनु भएको थियो कि अब यो होइन, परमप्रभुको इच्छा होइन भनेर, तर पनि म जिद्दी भएँ। अनि एकचोटि मैले निर्णय गरेँ कि अब म एक महिना प्रार्थनामा बस्नेछु, एक महिनासम्म म प्रार्थना गर्नेछु, ऊ सायद फर्किआओस् भनेर। अनि जब म एक महिना प्रार्थनामा बसेँ, अन्य भाषामा प्रार्थना गर्दै बसेँ, एक महिनामा प्रार्थना बस्दै अन्य भाषामा प्रार्थना गर्दै बसेँ, एक महिना पश्चात जब प्रार्थना सिद्धियो नि, परमप्रभुले मलाई चङ्गाइको वरदान दिनुभयो। अनि त्यति बेला परमप्रभुले भन्नुभयो कि मैले तँलाई चङ्गाइको वरदान दिएको छु, अब यसलाई चलाउनु भनेर। अनि मैले परमप्रभुलाई भनेँ, मैले चङ्गाइको वरदानको लागि प्रार्थना बसेको होइन त एक महिना, मैले त उहाँको लागि बसेको, उसको लागि बसेको। परमप्रभुले के पनि भन्नु भएन। तर एक महिना अन्य भाषामा प्रार्थना गरेर जब उहाँले मलाई चङ्गाइको वरदान दिनुभयो, मैले मागेको पनि थिएन मलाई चङ्गाइको वरदान चाहिन्छ भनेर, तर मैले अर्कै कुरा मागेको। तर प्रिय, त्यो एक महिनाको अन्य भाषाको प्रार्थनाले छर्लङ्गै भयो, परमप्रभुको इच्छा मेरो जीवनमा रहेन रहेछ भनेर। त्यहाँदेखि म अर्को बाटोमा हिँड्नु थालेँ, उहाँले देखाउनु भएको बाटोमा हिँड्नु थालेँ प्रिय। त्यसै कारणले गर्दा सुन्नुहोस्, आज धेरै मानिसहरू के अरे परमप्रभुको इच्छादेखि टग अफ वार गरिरहेको छ। टग अफ वार भने चाहिँ एउटा गेम हुन्छ, मोटो रसी हुन्छ, बिचमा रुमालले बाँधेको हुन्छ, यता 6 जना यता 6 जना हुन्छ, बिचमा लाइन हुन्छ, 6 जनाले यता तान्छन्, 6 जनाले यता तान्छन्, 6 जनाले यता तान्छन्, 6 जनाले यता तान्छन्। आज धेरै मान्छेहरू उनीहरू चाहन्छन् भविष्य सुध्रेको, उनीहरू चाहन्छन् उनीहरूको जिउ निको भएको, उनीहरू चाहन्छन् स्वस्थता फर्केको, उनीहरू चाहन्छन् परिवार बुढाबुढीको सम्बन्ध राम्रो भएको, उनीहरू चाहन्छन् आर्थिकमा समृद्धि आएको, उनीहरू चाहन्छन् परिवार बाँचेको। तर उनीहरू परमेश्वरको इच्छासँग परमेश्वरले यता तान्छन्, उनीहरू फेरि प्रभुलाई यता तान्नु खोज्छन्, फेरि परमप्रभुले यता तान्छन्, उनीहरू यता, परमप्रभुले यहाँ जा भन्छ हामी यता गएको हुन्छ, परमप्रभुले यसमा जा भन्छ हामी यता। प्रभु यसमा पनि यदि तपाईँ अन्यलतामा हुनुहुन्छ भने, परमेश्वरको इच्छालाई जान्नु भएको छैन भने नि अन्य भाषामा प्रार्थना गर्नुहोस्। हप्ता गर्नुहोस् कि 15 दिन गर्नुहोस् कि 6 महिना गर्नुहोस् कि सालै गर्नुहोस् अन्य भाषामा, तर अन्य भाषामा लास्टमा प्रार्थना गर्दा गर्दा तपाईँलाई छर्लङ्गै महसुस हुन्छ परमप्रभुले के चाहनु भएको रहेछ भनेर। आज धेरैले परमेश्वरको इच्छालाई बुझेको छैन, किनभने तपाईँले अन्य भाषामा प्रार्थना नगरेर। आज धेरै तपाईँलाई कन्फ्युज हुन्छ, यो प्रभु बोलेको कि शैतान बोलेको कि म बोलेको, अन्य भाषामा बढी प्रार्थना नगरेर। प्रिय, आजसम्म तपाईँ परमेश्वरको इच्छालाई मतलब बुझ्नै सक्नु भएको छैन अन्य भाषामा प्रार्थना नगरेर। अन्य भाषा परमप्रभुले ग्रेसद्वारा दिनुभएको प्रिय, यो भाषालाई सधैँ नै प्रयोग गरौँ। जसरी पावलले भन्छ पहिलो थेसलोनिकी 5:17 निरन्तर प्रार्थना गर, त्यसै निरन्तर अन्य भाषामा प्रार्थना गर। अनि अर्कोचोटि म कहिले अन्य भाषामा प्रार्थना गर्छु भने जब जब म मिनिस्ट्रीमा बढी गलेको हुन्छु। अनि सुन्नुहोस्, सेवकाई भयो भनेर ढुक्कै बस्नु हुँदैन। हामी यो सेवकाईलाई जहिले पनि वृद्धि गरिराख्नुपर्छ, वृद्धिमा लानुपर्छ, माथि लानुपर्छ। अनि सेवकाईमा पनि हामीलाई थकान हुन्छन्, सेवकाई गर्दा पनि हामीलाई निराश हुन्छन्, सेवकाई गर्दा पनि चाहेको जस्तो भएन भने हामीलाई मन व्याकुल हुन्छ। अनि त्यति बेला एक्जस्टेड, टायर्डनेस फिल गर्दा पनि आत्मामा जब हामी अन्य भाषामा प्रार्थना गर्छौँ, म जसरी त्यो के अरे ब्याट्रीलाई इन्भर्टरले चार्ज गरे झैँ म आफ्नो आत्मा चार्ज गरेको म महसुस गर्छु। त्यही कारणले गर्दा पहिलो कोरिन्थी 14:4 भन्छ कि अन्य भाषामा बोल्नेले आफ्नै सुधार गर्दछ। तपाईँलाई कति व्याकुल भएको होला, यदि तपाईँलाई बर्नआउट महसुस हुन्छ, तपाईँलाई गलेको महसुस हुन्छ, तपाईँलाई लाग्छ अब म सेवकाईमा अघि बढ्नु सक्दिनँ, तपाईँलाई लाग्छ कि तपाईँको जागृति निभाएको जस्तो लाग्छ, तपाईँलाई लाग्छ कि अब ममा ऊर्जा छैन, तपाईँलाई लाग्छ कि मेरो दर्शन सिद्धियो, तपाईँलाई लाग्छ कि अब छैन, अब मैले जिउने कुनै आधारै छैन, अघि बढ्ने कुनै आधारै छैन सेवकाईमा या काममा, दर्शनमा। प्रिय, त्यति बेला एउटै कुरा, दुनियाँले तपाईँलाई उत्साह नदिए तापनि, तपाईँको परिवारले तपाईँलाई हौसला नदिए तापनि तपाईँ उभिनुहोस्, अन्य भाषामा प्रार्थना गर्नुहोस्। जिन्दगीको सफरमा, सेवकाईको दौरानमा प्रिय, थकित महसुस हुँदाखेरि, गलेको महसुस हुँदाखेरि उहाँको उपस्थितिमा जानुहोस् र अन्य भाषामा बोल्नुहोस्, तपाईँले ठुलो ऊर्जा पाउनुहुन्छ। अर्को, जब म अन्य भाषा कहिले बोल्छु? जब मलाई अन्तर्विन्ती गर्नु मन लाग्छ, मलाई लाग्छ अन्तर्विन्ती गर्नु मन लाग्छ, मलाई थाहा हुँदैन यो नेपालको लागि कसरी प्रार्थना गर्नुपर्ने, मलाई थाहा हुँदैन संसारको लागि कसरी प्रार्थना गर्नुपर्ने, मलाई थाहा हुँदैन यो इन्डियाको लागि कसरी प्रार्थना गर्नुपर्ने। सिम्पली म सम्झिन्छु रोमी 8:26, पवित्र आत्माले हामीलाई हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ, किनभने हामीलाई थाहा हुँदैन कसरी प्रार्थना गर्नुपर्ने, उहाँले हामीलाई प्रार्थना गर्नु सिकाउनुहुन्छ, उहाँ हामीद्वारा गर्नुहुन्छ। त्यति बेला म नेपालको लागि प्रार्थना गर्दैछु, म फल्लाको लागि प्रार्थना गर्दैछु भन्छु, त्यहाँदेखि म अन्य भाषामा प्रार्थना गर्नु थाल्छु, रोबो रबा खाला बा लिखारा बा सेखारा बा र मान्दै भन्दै। एकचोटि मलाई थाहा भयो कि एकजना आन्टीको यति त्यो पेट दुख्थ्यो, हामीलाई थाहा हुन्थेन के बिमार हो भनेर। अनि सिम्पली हामी अन्य भाषामा प्रार्थना गर्थ्यौँ, प्रार्थना गर्थ्यौँ, प्रार्थना गर्थ्यौँ, प्रार्थना गर्थ्यौँ। परिस्थितिलाई नबुझ्दा पनि अनि कसरी अर्काको लागि अन्तर्विन्ती गर्ने, अब तपाईँको बुवाको लागि कसरी प्रार्थना गर्ने तपाईँलाई आइडिया छैन होला, आमाको लागि कसरी प्रार्थना गर्ने आइडिया नहोला, गाउँको लागि, सहरको लागि, देशको लागि कसरी प्रार्थना गर्ने, सरकारको लागि कसरी प्रार्थना गर्ने आइडिया नहोला। मात्र तपाईँ पवित्र आत्मामा भर परेर अन्य भाषामा बोल्नु थाल्नुहोस्, बोल्नु थाल्नुहोस्, तपाईँले अचम्म रीतिले पाउनुहुन्छ। नेपालमा भएको घटना हो यो। सुदूरपश्चिममा एकजनाको बच्चा जब उसको सास जान्छन्, बच्चा लास हुन्छन्, आमाले पनि छोडिदिन्छन् त्यो, ल अब यो बच्चा मरिसकेको छ भनेर यो बाबु। त्यति बेला एकजना पास्टर र पास्टरनी आमाले त्यो मरेको लासलाई उठाएर 15 मिनटसम्म अन्य भाषामा प्रार्थना गर्छ। 15 मिनट होइन, 14 मिनटसम्म, 14 मिनटसम्म अन्य भाषामा प्रार्थना गर्दा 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 अब त्यो लासलाई पक्रिँदै प्रार्थना गर्छ। 14 मिनट पश्चात चाहिँ त्यो पास्टरलाई महसुस हुन्छ कि अम्लो उसको जिब्रोमा घुसार भनेर। अनि मुखमा जब उसले जिब्रोमा, मुखमा जब अम्लो घुसार्छ नि त्यो पास्टरले, जिब्रोले अलिकति पुस गरेको उसलाई महसुस हुन्छ। त्यहाँदेखि उसले भन्छ, अब यो नानी जीवित हुन्छ। नभन्दै नानी प्राण चाहिँ फर्केको उसले गवाई दिएको छ। मलाई औधी खुसी लागेको छ। प्रिय, जिन्दगीको सफरमा धेरैचोटि हामीलाई थाहा हुँदैन। मैले तपाईँलाई भने नि, हाम्रो दिमाग सीमित छ है, हाम्रो शब्द सीमित छ, हाम्रो भाषा सीमित छ। अनि त्यो कारणले गर्दा अनलिमिटेड, अनि यो चाहिँ सीमित नभएको, सीमा नभएको भाषा चाहिँ यो अन्य भाषा हो। परमप्रभुले उहाँको अनुग्रहद्वारा, पवित्र आत्माद्वारा हामीलाई दिएको छ ख्रीष्ट येशूमा। त्यसरी नै के तपाईँ आफ्नो बुवाको लागि कसरी प्रार्थना गर्नुपर्ने अन्यलता हुनुहुन्छ? के तपाईँ आफ्नो परिवारको लागि कसरी प्रार्थना अन्यल, पति पत्नीको लागि, बच्चा बाबुको लागि, ओर देशको लागि या संसारको लागि अन्य भाषामा प्रार्थना गर्नुहोस्। म अन्य भाषामा म तब पनि प्रार्थना गर्छु जब म वन्डर्स देख्नु चाहन्छु। साँच्ची भनौँ भने वन्डर्स देख्नु चाहन्छु। एकचोटि म प्रार्थना, मलाई हिलिङ क्रुसेडमा बोलाएको थियो। त्यति बेला मैले लगभग सायद 9 घन्टा अन्य भाषामा प्रार्थना गरेँ होला, गर्दा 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 अन्य भाषामा। त्यति बेला मैले देखेँ लङ्गडा हिँडेको, त्यति बेला मैले देखेँ बहिराले सुनेको प्रिय। किनभने जब तपाईँ अन्य भाषामा बोल्नुहुन्छ नि, अन्य भाषामा बोल्दा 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 बोल्दा, किन अन्य भाषामा बोल्दाखेरि तपाईँले साँच्ची नै परमप्रभुको वन्डर्सलाई देख्नु सक्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि पहिलो कोरिन्थी 14:2 पाउनुहुन्छ, पावलले भन्छ, जब अन्य भाषामा तिमीहरू बोल्छौ, मान्छेसँग होइन परमप्रभुसँग बोलेको हुन्छौ र परमप्रभुसँग तिमीले रहस्यको कुरा बोलेको हुन्छ, रहस्यको कुरा बोलेको हुन्छ। त्यसरी नै तपाईँले पाउनुहुन्छ जति पनि हिलिङ इभेन्जलिस्टहरू, अचम्मको काम गर्ने व्यक्तिहरू बढी अन्य भाषामा बोल्छन् प्रिय। त्यही कारणले उनीहरूको जिन्दगीमा तपाईँले पाउनुहुन्छ सेवकाईमा अन्धोले देखेको, बाँझो औरतमा बच्चाहरू आएको प्रिय, जागिर नहुनेले जागिर पाएको तपाईँले पाउनुहुन्छ। उनीहरूको जीवनमा मान्छेको समस्याको छुटकारा युँ युँ पाउनुहुन्छ, किनभने उनीहरूले अन्य भाषामा बढी प्रार्थना गर्छ। अर्को कुरा सुन्नुहोस्, म अन्य भाषामा जब प्रार्थना गर्छु, किन? जब म पवित्र आत्माको दान वरदान बगेको देख्न चाहन्छु। कोही बेला म सेमिनारतिर, कन्फरेन्समा बोल्दा मलाई कोही बेला अचानक आत्मामा महसुस हुन्छ, बिहान मलाई दस्तक म पाउँछु मेरो कोठामा कि आज पवित्र आत्माको दान बग्नु गइरहेको छ। अनि जब पवित्र आत्माको दान बग्नु गइरहेको मलाई महसुस हुन्छ नि, म अन्य भाषामा प्रार्थना गर्छु। जति म अन्य भाषामा प्रार्थना गर्छु, बाटो बनि नै जान्छन् अनि मेरो आत्मा खुल्ला हुन्छन् अनि सरर पवित्र आत्माको दानहरू बग्नु थाल्छन्, अगमबानी बग्नु थाल्छन् प्रिय, भविष्यको वर्ड अफ नलेज बग्नु थाल्छन्, ज्ञानको वचन बग्नु थाल्छन्, आत्मा छुटाउने दान बग्नु थाल्छन्, छुटकाराको काम हुनु थाल्छन्। अनि त्यसैले नै मैले तपाईँलाई अघि पनि भने कि जसरी एउटा बच्चाले ABCD सिक्छन्, तर त्यही बच्चा हुर्किँदै हुर्किँदै धेरै कुरा सिकेर माथिल्लो लेभल PhD सम्म पुग्छन्। त्यसरी नै अन्य भाषा चाहिँ एउटा ढोका हो, एउटा दैलो भनौँ भने ढोका हो। त्यो ढोकाबाट विभिन्न अर्को ढोका खोलिन्छ, अर्को दैलोहरू खोलिँदै जान्छन्। अनि त्यसरी नै जब अन्य भाषामा तपाईँले बढ्दै जानुहुन्छ, बढ्दै जानुहुन्छ, सायद अगमबानीको वरदान खोलिन्छन्, त्यहाँदेखि निको हुने वरदान खोलिन सक्छन्, अर्को वरदान पनि खोलिन सक्छन्। तर कति तपाईँ तृषित, कति तपाईँ विश्वासयोग्यता, कति तपाईँ परमेश्वरको अधीनतामा बसेर उहाँको राज्यमा बढ्दै हुनुहुन्छ, त्यो नापबाट तपाईँको जीवनमा हुन्छन्। र सुन्नुहोस् प्रिय, जब पवित्र आत्माको दान वरदान बगेको तपाईँ चाहनुहुन्छ, अगमबानी बगेको चाहनुहुन्छ, मण्डलीमा सभामा पवित्र आत्माको प्रकटीकरण भएको देख्न चाहनुहुन्छ, वरदानको दान वरदानको, अन्य भाषामा जब म प्रार्थना गर्छु नि, त्यो सजिलो रीतिमा भइरहेको हुन्छ। अन्तमा म तपाईँलाई भन्न चाहन्छु, जब शैतानको आक्रमण आउँछ, मलाई थाहा हुँदैन के गर्नुपर्ने, त्यति बेला पनि म सिम्पली अन्य भाषामा प्रार्थना गर्छु। तपाईँलाई के लाग्छ, आत्मिक युद्ध सजिलो छ र? अह, सजिलो छैन। कोही बेला रातभरि निन्द्रा लाग्दैन प्रिय, कोही बेला टाउको यति दुख्छ, एक दिन दुख्छ, दुई दिन दुख्छ। तपाईँलाई थाहा छ यो इन्टेन्स स्पिरिचुअल वारफेयर गइरहेको छ। तर त्यति बेला म के गर्छु? खालि अन्य भाषामा लो रोन्दो रोबा खाला बा शिखारा बारा मान्दे रियारा बाखारा मान्दे भन्दै। प्रिय सुन्नुहोस्, संसारमा बाँचुन्जेलसम्म तपाईँको युद्ध हुन्छ। युद्ध कोसँग हुन्छ भने प्रिय, शैतानिक जुन चाहिँ छ नि त्यो प्रधानताहरूसँग हुन्छ, त्यो डार्क वर्ल्डसँग हुन्छ। हाम्रो युद्ध चाहिँ मासु र रगतसँग होइन, हाम्रो शत्रु चाहिँ मान्छेसँग होइन, हाम्रो शत्रु मात्र शैतान छ। अनि शैतानले जहिले पनि ब्लक गर्नु खोज्छ, परमेश्वरको राज्यलाई बढ्नु दिँदैन। तर मत्ती 11:12 अनुसार के लेखेको छ भने, यूहन्ना बप्तिस्मा दिनेको दिनदेखि लिएर अहिलेसम्म परमेश्वरको राज्यमा भिडन्त भइरहेछ। अनि परमेश्वरको राज्य बल झपसँग बढिरहेछ र बल झपसँग, अनि परमेश्वरको राज्य फोर्सफुली बढिरहेकोमा अनि त्यति बेला इन्टेन्स प्रिय, इन्टेन्स स्पिरिचुअल वारफेयर हुन्छ, इन्टेन्स आत्मिक युद्ध हुन्छ। तपाईँलाई लाग्छ होला म क्रिस्चियन भएँ, अब सबै जिङ्गलाला हुन्छ, लाइफ बिन्दास हुन्छ। अह प्रिय, हरेक न्यू लेभलमा तपाईँले न्यू डेभल पाउनुहुन्छ। अनि हरेक न्यू ग्राउन्डलाई तपाईँले लिँदाखेरि तपाईँले सजिलो पाउनुहुन्न, वारफेयर गर्नुपर्छ। त्यो वारफेयर चाहिँ मान्छेको विरोध होइन, त्यो वारफेयर चाहिँ मासु र रगतको विरोधमा होइन, वारफेयर चाहिँ शैतानिक विरोध हो। तर वारफेयरमा प्रिय कसरी प्रार्थना गर्नु थाहा हुँदैन। अफकोर्स वचनको आफ्नो शक्ति छ, तर आज म खालि अन्य भाषाको विषयमा बोलिरहेको छु। त्यसमा चाहिँ अन्य भाषामा प्रार्थना गर्दै, अन्य भाषामा प्रार्थना गर्दै। अन्तमा म तपाईँलाई यही नै भन्न चाहन्छु, पावलले भन्छ निरन्तर प्रार्थना गर। के नेपालीमा निरन्तर प्रार्थना गर्नु सम्भव छ? बिहान बेलुका, घन्टौँ पछि, मिनट पछि, यो सम्भव छैन। निरन्तर प्रार्थना गर्नु चाहिँ मात्र अन्य भाषामा सम्भव छ। हामी नयाँ करारमा छौँ। पुराना करारमा हुने व्यक्तिले त सम्बन्ध राखेर दिनमा 3 चोटि प्रार्थना गर्थ्यो। दाउद र दानियलको कुरा मैले भने। झन् नयाँ नियममा त प्रिय हामी त्यो प्रार्थनाको सेवकाईमा छौँ। नयाँ नियममा त पहिलो थेसलोनिकी 5:17 अनुसार निरन्तर प्रार्थना गर्नु भनेको छ, हामीले आदेश पाएको छौँ। त्यो चाहिँ ख्रीष्टको आदेश हो। त्यसै कारणले गर्दा हामी निरन्तर प्रार्थना गर्नुपर्छ अनुग्रहको शक्तिमा, अनुग्रहको शक्तिमा। अनि कसरी निरन्तर प्रार्थना गर्ने? अन्य भाषामा। येशू प्रभुले यो वचनमा आशिष दिएको हुन् प्रिय। अनि म प्रार्थना गर्दछु तपाईँको लागि, तपाईँको प्रार्थनाको जिन्दगी येशूको नाममा बढिजाऊ भन्छु। यदि कतिजना बिमारी छ भने येशूको नाममा अहिले निको हुइजा। ए बिमारको आत्मा छोड, छोड, छोड। यदि कतिजना समस्यामा छ भने येशूको नाममा त समस्या दूर हटिजा। कतिजनाको जीवनमा सम्बन्धको समस्या छ भने त्यो सम्बन्धको समस्यालाई तहस नहस गर्छु म प्रभु येशूको नाममा, शान्ति कायम हुइजा भन्छु। रिबो रोमो खोला मान्दा राबासा। कतिजनाको जागिर छैन भने येशूको नाममा जागिर पाइजा। ओस्टोलो मोन्दा राबासा। कतिजनाको अन्योलताको जीवन छ भने बुद्धि म रिलिज गर्दछु येशूको नाममा, शालोम बोल्दछु तपाईँको जीवनमा। आमेन।